Complete mirror of Pokhara.
दर्शकबिन नमस्कार, कार्यक्रम मिरर पोखरामा यहाँलाई स्वागत गर्न चाहन्छु। म निशा पन्थी। हरेक हप्ता चाहिँ यस हप्ता पनि तपाई समक्ष हामी आइसकेका छौँ पोखरा र आसपासका विभिन्न गतिविधिहरू लिएर। हजुर, पोखरा र आसपासको क्षेत्रमा यस हप्ता पनि धेरै कार्यक्रमहरू भएका छन्। रोचक तथा महत्त्वपूर्ण कार्यक्रमहरू हामी तपाईलाई देखाउने गर्दछौँ। दर्शकबिन, यति बेला पोखरामा प्री वर्ल्ड कप प्याराग्लाइडिङ भइरहेको छ। यसमा विभिन्न 26 राष्ट्रबाट पाइलटहरू आएर प्रतियोगितामा सामेल भएका छन्। यसैमा आधारित केही सामग्री कार्यक्रमको सुरुवातमा राख्न चाहन्छु, यो हेर्नुहोस्।
प्याराग्लाइडिङका लागि विश्वकै उत्कृष्ट 10 ठाउँ मध्येको पोखराको सराङकोट डाँडाबाट गरिने प्याराग्लाइडिङ प्रवर्धनका लागि यो खेलको विश्वकप नै पोखरामा आयोजना गर्ने तयारी स्वरूप यही फागुन 15 गतेदेखि 22 गतेसम्म प्री वर्ल्ड कप प्रतियोगिता आयोजना गरिएको छ। खुल्ला प्याराग्लाइडिङ प्रतियोगिताको 17औं संस्करणसम्म निरन्तर रूपमा सञ्चालन हुँदै आएका अवस्थामा आगामी वर्ष नेपालमा प्याराग्लाइडिङ खेलको विश्वकप हुने तयारी स्वरूप प्री वर्ल्ड कप आयोजना गरिएको प्रतियोगिताका संयोजक एवं नेपाल हवाई खेलकुद संस्थाका सचिव कृष्ण प्रसाद भण्डारीले बताउनुभयो।
प्रतियोगिता चाहिँ गरियो भन्ने सन्दर्भमा चाहिँ नेपाल चाहिँ एउटा प्याराग्लाइडिङको चाहिँ संसारमा स्थापित भएको चाहिँ एउटा स्थान हो र आजभन्दा 16 वर्ष अघिदेखिबाट चाहिँ यस्ता इभेन्टहरू चाहिँ यहाँ सञ्चालन हामीले गरिरहेका छौँ र अर्को लास्ट इयरमा चाहिँ हामीले प्री वर्ल्ड कप गऱ्यौँ र त्यो प्री वर्ल्ड कपमा चाहिँ केही कमी कमजोरीहरू देखिएर यो वर्षको चाहिँ प्री वर्ल्ड कपलाई त्यसलाई कभरेज गरेर र मलाई लाग्छ अर्को वर्ष चाहिँ हामीले चाहिँ वर्ल्ड कपको चाहिँ आयोजना हामीले गर्नको लागि चाहिँ हामीलाई यो एफएआई भन्ने चाहिँ जुन यो वर्ल्ड कप आयोजक कमिटी छ त्यसले चाहिँ हामीलाई एप्रुभल दिने सम्भावना बढी छ। त्यस हिसाबले र संसारमा पनि यो नेपालको चाहिँ एउटा पाँचौँ स्थानभित्र चाहिँ को अति एउटा हब स्टेसनको रूपमा स्थापित छ र हामी कमर्सियल रूपमा र अनि सोलो खेलको विषयमा पनि प्याराग्लाइडिङ यहाँ स्थापित भएको हुनाले पनि यहाँ हामीले चाहिँ खेल आयोजना गर्यौँ।
यस प्रतियोगितामा नेपाल सहित करिब 26 राष्ट्रका 100 प्याराग्लाइडिङका पाइलटहरू सहभागी रहेका छन्। प्रतियोगितामा 5 जना विदेशी महिला सहित 80 जना विदेशी पाइलटहरू सहभागी भएका छन्। प्री वर्ल्ड कपको मान्यता पाउनको लागि न्यूनतम 3 दिनको टास्क पूरा गरिएको प्रतियोगिताका प्राविधिक संयोजक रविन गुरुङले बताउनुभयो।
नेपाल हवाई चाहिँ नि वर्ल्ड कप कमिटीको मेम्बर आउनुभएको छ यहाँ अब्जर्भेसनको लागि, जहाँसम्म उहाँ चाहिँ नि पोहोर साल पनि उहाँ नै आउनुभएको थियो र उहाँकै बलले गर्दाखेरि होइन तपाईँले एकपटक प्री वर्ल्ड कप गर्नुहोस्, गत वर्षको खासै कमी कमजोरी छैन, तैपनि हामीले एकपटक तपाईँहरूको एक दुईवटा सामान्य कमजोरीहरूलाई चाहिँ नि सुधार्नु भयो भने वर्ल्ड कप हुने चान्स हाई छ र उहाँले चाहिँ नि प्रत्येक सुधार्ने क्रममा चाहिँ नि उहाँले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ।
पोखरामा करिब 18 वर्षअघि प्याराग्लाइडिङ भित्रेको हो। अहिले करिब 60वटा कम्पनीहरूले यो सेवा दिइरहेका छन्। सोखको रूपमा गरिने प्याराग्लाइडिङको यसरी प्रतियोगिता नै गरिएपछि विदेशी पनि खुसी भएका छन्।
I just like to fly, that is why I enjoy.
Where are you from?
Kazakhstan.
प्रतियोगी पाइलटहरूले सराङकोटको 1400 मिटरको उचाइबाट उडानभरि फेवातालको आकाश हुँदै खपौँदीमा अवतरण गर्दछन्। यस वर्षको सुरुवातमै विनाशकारी भूकम्प, त्यसपछि तराई मधेस आन्दोलन र भारतीय नाकाबन्दीले प्रभावित भएको नेपालको पर्यटन क्षेत्रलाई यो प्रतियोगिताले केही हदसम्म भए पनि माथि उठाउन सक्ने यस क्षेत्रमा लागेका व्यवसायीहरूको विश्वास छ।
दर्शकबिन, एडभेन्चरको रूपमा लिइने प्याराग्लाइडिङलाई पोखरामा यति बेला कम्पिटिसनको रूपमा लिइरहेको छ र यसमा विभिन्न 26 राष्ट्रका पाइलटहरूले प्रतिस्पर्धा गरिरहेको हामीले यस सामग्री मार्फत बुझ्न सक्छौँ। दर्शकबिन, अब भने म कार्यक्रममा अर्को एउटा सामग्री राख्न चाहन्छु। पोखरामा आयोजित विश्व तेक्वान्डो हाङमाडाङ सम्पन्न भएको छ। यसैमा आधारित एक सामग्री यो हेर्नुहोस्।
पोखरामा सम्पन्न हानमादाङ तेक्वान्दोमा नेपाल च्याम्पियन भएको छ। नेपालले प्रतियोगितामा 14 स्वर्ण, 20 रजत र 37 काँस्य पदक जित्दै च्याम्पियन भएको हो। तेक्वान्दो मुख्यालय कोरियाको सहयोगमा पहिलो पटक पोखरामा आयोजना गरिएको प्रतियोगितामा भारत दोस्रो भयो। भारतले 6 स्वर्ण, 7 रजत र 8 काँस्य पदक जित्दै दोस्रो भएको हो। प्रतियोगितामा मलेसिया दोस्रो भयो।
मलेसियाले 3 स्वर्ण, 1 रजत र 1 काँस्य पदक जित्दै तेस्रो हुँदा बंगलादेश भने चौथो भएको छ। बंगलादेशले 3 स्वर्ण र 1 काँस्य पदक जितेको छ। भुटान 2 काँस्य सहित पाँचौं भएको छ। फागुन 15 गतेबाट पोखराका नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा भएको प्रतियोगितामा 7 देशका 700 बढी खेलाडीले प्रतिस्पर्धा गरेका थिए। नेपाल, भारत, भुटान, बंगलादेश र मलेसियाका खेलाडीले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगिताले पोखराको समग्र खेलकुदको विकास सँगसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सहयोग गर्ने प्रतियोगिताका प्रचार प्रसार संयोजक तेज गुरुङले बताउनुभयो।
जुनसुकै इभेन्टलाई पनि एउटा सकारात्मक रूपले हेर्नुपर्ने हुन्छ। हामी यो कार्यक्रम सिद्धिसकेपछि हामी चाहिँ समीक्षा गर्छौँ र एउटा सुखद कुरा पनि हो कि अब दक्षिण एसियाली खेल जुन अब नेपालले 13औं दक्षिण एसियाली खेल अब 2-2.5 वर्षपछि गर्ने जुन कुराहरू आइरहेको छ, त्यसमा पनि पोखरामा पनि केन्द्रित गर्ने कुराहरू पनि यहाँ अहिले चलिरहेको अवस्थामा पोखरामा जुन युवाहरूले, जुन यहाँको जनसमुदायले विभिन्न किसिमले जुन सहभागी हुने मौका पाए, त्यो इभेन्टलाई सक्सेस गर्नको लागि पनि यस्तो खालको चाहिँ आयोजनाहरू हुँदै जान जरुरी छ।
कोरियाले पोखरालाई विश्वास गरेर पोखरामा यस किसिमको अन्तर्राष्ट्रिय प्रतियोगिता हुनु आफैमा खुसीको कुरा हो। आगामी दिनमा पनि यस्ता किसिमका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पोखरामा गर्न सकिएमा पोखराको सँगै समग्र खेलकुद क्षेत्रको पनि विकास हुनेछ।
दर्शकबिन, पोखरामा आयोजित विश्व तेक्वान्डो हाङमाडाङमा नेपाल च्याम्पियन बन्न सफल भएको छ र छिमेकी राष्ट्र भारत भने दोस्रो भएको छ। दर्शकबिन, हामी केही क्षणमा आउने नै छौँ र देखाउनेछौँ पोखराका उद्यमीहरूले पोखरेलीलाई कसरी रमाइलो प्रदान गरिरहेका छन्। आउनेछौँ छोटो कमर्सियल ब्रेक पछाडि। हेर्दै गर्नुहोस् मिरर पोखरा। दर्शकबिन, यो ब्रेक पछाडि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ साताको कुराकानीको। यस साताको कुराकानी लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी र उहाँसँग हुनुहुन्छ पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री बिन्दु कुमार थापाज्यू। आउनुहोस्, उहाँसँगको कुराकानी हेरौँ।
पोखरालाई चिनाउनु पर्दा पोखरा महोत्सवै महोत्सवको सहर पनि हो। एउटा पर्यटकीय सहर पोखरा बनिरहँदा महोत्सवहरू पनि निरन्तर हुने गरेका छन्। तर यो वर्ष महोत्सवहरू केही पछाडि सारिएका छन्, किनकि विनाशकारी भूकम्प र त्यसपछिको नाकाबन्दीका कारण पोखरामा नियमित हुँदै आइरहेका महोत्सवहरू पनि निर्धारित समयभन्दा केही पर सरेका छन्। र अहिले पछिल्लो समय पोखरामा फागुनको 21 गतेबाट राष्ट्रिय औद्योगिक व्यापार मेला सुरु हुन लागिराखेको छ। आजको सन्दर्भमा मैले यो महोत्सव कस्तो महोत्सव हो, यो महोत्सवले के कस्ता कुराहरू गतिविधिहरू गर्दछ र यो महोत्सवमा पोखरामा आउन चाहने दर्शकहरूले के कस्ता कुराहरू पाउनुहुनेछ, यो विषयमा जानकारी यहाँलाई दिन खोजिराखेको छु। यसका लागि हामीसँग पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं महोत्सवका संयोजक आदरणीय बिन्दु कुमार थापा हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। थापाज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
विशेष गरी पोखरालाई महोत्सवै महोत्सवको सहर पनि भन्न थालिएको छ पछिल्लो समय। अब यो राष्ट्रिय औद्योगिक व्यापार मेला यहाँले गर्नुहुन्छ वर्षैपछि, यो वर्षको मेला कसरी अगाडि बढ्दैछ, यो वर्षको महोत्सव अलिकति भनिदिनुहोस् न।
धन्यवाद क्वेसनको लागि। पोखरा उद्योग वाणिज्य सङ्घले 2048 सालबाट यो मेला महोत्सवको चाहिँ थालनी गरेको हो। सम्भवतः यो नेपालमै पहिलो पटक पोखरा उद्योग वाणिज्य सङ्घले एउटा चाहिँ मेला महोत्सवको चाहिँ अवधारणा सुरु गरे हो। त्यतिखेर हामीले चाहिँ पोखरा महोत्सव भनेर सुरु गऱ्यौँ र त्यसको केही समयपछि हामीले चाहिँ पश्चिमाञ्चल औद्योगिक व्यापार मेला भनेर पनि सुरु गऱ्यौँ र अहिले हामीले विगत वर्षहरूदेखिबाट राष्ट्रिय औद्योगिक व्यापार मेला भनेर चाहिँ हामीले वर्षैपिच्छे सुरु गर्न गइरहेका छौँ। विशेष गरेर पोखरा उद्योग वाणिज्य सङ्घले चाहिँ गर्ने यो जुन राष्ट्रिय औद्योगिक व्यापार मेला छ, यो मेला चाहिँ अलिकति यसको अलिक छुट्टै पहिचान र अब छुट्टै किसिमको एउटा स्तर रहेको चाहिँ हामीले पाइरहेका छौँ। विशेष गरेर यो राष्ट्रिय औद्योगिक व्यापार मेला भएको हुनाले नेपाल अधिराज्यभरबाट उत्पादित विभिन्न किसिमका वस्तुहरू अथवा चाहिँ त्यो प्रोडक्टहरू चाहिँ यसमा चाहिँ मेलामा चाहिँ प्रदर्शनको लागि राखिन्छ र यसले चाहिँ उपभोक्ता र चाहिँ यो व्यवसायी अथवा उद्योगको उत्पादनलाई चाहिँ एउटा चाहिँ बजारीकरण गर्नको लागि अथवा चाहिँ उद्योगबाट उत्पादित वस्तुलाई उपभोक्ता समक्ष पुर्याउनको लागि चाहिँ एउटा पुलको रूपमा पनि काम गरिरहेको छ।
जस्तो यहाँले भने जस्तै एउटा पुलको काम त गरिराखेकै हुन्छ मेला महोत्सवले। खास गरी अहिले चाहिँ पछिल्लो समय कस्ता खालका उत्पादनहरूलाई यहाँले चाहिँ यो महोत्सवमा बढी जोड दिएर राख्नु भएको छ?
विशेष गरेर हामीले यो अहिले राष्ट्रिय औद्योगिक व्यापार मेला 2072 मा यो हामीले हुन त यो गएको मङ्सिरको 10 गतेबाट 20 गतेसम्म हामीले चाहिँ यो व्यापार मेला गर्ने भनेर तय गरेका थियौँ क्यालेन्डरमा।
हजुर,
तर यो विविध कारणले गर्दा गएको यो चाहिँ वैशाखमा गएको विनाशकारी भूकम्प, त्यसपछिको नाकाबन्दी आदिले गर्दाखेरि हामीले चाहिँ अहिले यो फागुनको 21 गतेबाट चैतको 1 गतेसम्म 11 दिनको लागि चाहिँ हामीले गर्न गइरहेका छौँ। अब यसमा विशेष गरेर अब यो चाहिँ एउटा चाहिँ हामीले यसमा यो अटो मेला भनेर चाहिँ अहिले हामी बसिरहेको ठाउँमा यो विभिन्न किसिमका गाडी मोटरसाइकलहरूको विभिन्न ब्रान्डका एउटै छानामुनि विभिन्न कम्पनीका गाडीहरू पाउने हामीले चाहिँ सुविधा पाउने हामीले व्यवस्था गरेका छौँ। र त्यस्तै गरेर यो गाडीहरूमा पनि विशेष यो मेलामा आएर कसैले बुकिङ गर्छ अथवा यहीँबाट नै बिक्री मतलब खरिद गर्ने अवस्था सिर्जना भएको खण्डमा यसमा चाहिँ एकदम आकर्षक छुटको पनि व्यवस्थाहरू गरिराखेको छ।
यसलाई राष्ट्रिय औद्योगिक व्यापार मेला भनिरहँदा राष्ट्रले कतिपय कुराहरूलाई प्रवर्धन गर्न सकिराखेको छैन। कतिपय हाम्रो देशमा भएका जडीबुटीदेखि लिएर त्यसलाई चाहिँ प्रचार प्रसारमा पनि ल्याउन सकिराखेको छैन। त्यो अवस्थामा एउटा राष्ट्रिय औद्योगिक व्यापार मेला भनेर गरिरहँदाखेरि ती खालका वस्तुहरूलाई बजारीकरणका लागि यहाँहरूको योजनाहरू के के छन्?
पक्का पनि तपाईँले एकदमै राम्रो चाहिँ जिज्ञासा राख्नुभयो।
हजुर
हामीले चाहिँ अब यो कृषि यो अन्तर्गत हाम्रो चाहिँ कृषि मेला पनि यही अन्तर्गत यसैभित्र पनि पर्छ र कृषि अन्तर्गत चाहिँ अर्ग्यानिक खेतीहरू, अब यो कम्पोस्ट मलबाट उत्पादित विभिन्न तरकारी सागसब्जीहरू देखि लिएर त्यो खालको पनि चाहिँ यो कृषि सम्बन्धीको पनि मेला छुट्टै हुन्छ र त्यसमा त्यो अन्तर्गत चाहिँ ह्यान्डिक्राफ्टहरूको भयो र जडीबुटीहरूको पनि त्यहाँ चाहिँ विभिन्न नेपाल अधिराज्यभरबाटै त्यो किसिमको स्टलहरू पनि लिइरहेका छन् र उहाँहरूले चाहिँ आफ्नो चाहिँ त्यो प्रोडक्टहरूको चाहिँ प्रचार प्रसार र बिक्री वितरण पनि गर्ने गर्नुहुन्छ।
हजुर,
र यो बाहेक चाहिँ यसपालिको मेलामा हामीले चाहिँ यो जुन हाम्रो थायी रूपमा चाहिँ डोम छ 78वटा स्टल भएको, त्यो डोममा चाहिँ हामीले यो can infotech मेला सूचना प्रविधिसँग सम्बन्धित चाहिँ जति पनि स्टलहरू छ त्यो चाहिँ हामीले डोमभित्र दिएका छौँ र त्यसलाई चाहिँ कम्प्युटर एसोसिएसनले त्यसको सम्पूर्ण जिम्मेवारी लिएर चाहिँ उहाँहरूले चलाउनु भएको छ।
सूचना प्रविधिसँग सम्बन्धित।
यो सम्भवतः चाहिँ यो मेलाको एउटा एकदमै थप आकर्षणको रूपमा पनि रहेको छ र अहिले विशेष गरेर यो अब ऊर्जाको अलिकति सङ्कट भएको अवस्थामा त्यहाँ चाहिँ धेरैभन्दा धेरै आकर्षण चाहिँ यो सोलर चाहिँ पावरको चाहिँ आकर्षण देखिएको पनि छ र ती खालका चाहिँ स्टलहरू पनि पर्याप्त रूपमा नेपाल अधिराज्यभरबाटै त्यहाँ आएको छ र चाहिँ हामीलाई यहाँको यो क्षेत्रका जनताहरूलाई आवश्यक पर्ने, उपभोक्ताहरूलाई आवश्यक पर्ने, घर बनाउँदै हुनुहुन्छ अथवा उद्योग खोल्दै हुनुहुन्छ भने त्यसबाट चाहिँ सोलर पावरबाट चाहिँ हामीले इनर्जी निकालेर त्यो चाहिँ उपभोग गर्नको लागि पनि अहिले चाहिँ यो can infotech मेलाले चाहिँ एकदमै सपोर्ट गरिरहेको पनि हामीले बताउन चाहन्छौँ।
अब यो यस्ता किसिमका मेला महोत्सवले आर्थिक क्षेत्रलाई अलिकति चलायमान बनाउँछ भन्ने पनि भनिन्छ। यसलाई कस्तो रहन्छ भूमिका, खास महोत्सवले कसरी चाहिँ चलायमान बनाइदिन्छ आर्थिक क्षेत्रलाई?
हुन त अब अघि तपाईँले भने जस्तै मेला महोत्सवहरू यो एकदमै धेरै खालको चाहिँ मेला महोत्सवहरू भए भन्ने खालको पनि अलिकति कुराहरू नआएको होइन बजारमा।
हजुर,
यद्यपि यो हुन त यो पोखरा उद्योग वाणिज्य सङ्घले गर्ने मेला र अरू सङ्घ संस्थाहरू क्लबले गर्ने मेलाहरूमा धेरै फरक छ। यद्यपि त्यो मेला जति मेला महोत्सवहरू जति धेरै भयो त्यति चाहिँ मानिसहरूको फ्लोहरू बढ्ने र उद्योग अथवा चाहिँ कृषिबाट चाहिँ कृषि उद्योगबाट उत्पादित वस्तुहरू र उपभोक्ताहरूको बिचमा चाहिँ यो क्रय विक्रयको कुराहरू र चाहिँ प्रदर्शन गर्ने कुरा, मार्केटिङ गर्ने कुराहरू पनि यसले गर्ने हुँदाखेरि यसले चाहिँ यो आर्थिक क्रियाकलापलाई पनि चलायमान गर्छ। र यो भूकम्पपछि र नाकाबन्दी पछिको जुन मानिसहरूमा एउटा भनौँ न यो असन्तुष्टि अथवा त्रास अभावको हिसाबले चाहिँ जुन मान्छेहरूले चाहिँ दुःख भोगिराखेका थिए नि, यसलाई चाहिँ मेटाउनको लागि र यसलाई चाहिँ हैन पोखरा अथवा यो क्षेत्र चाहिँ सहज छ, सेफ छ, भूकम्पले चाहिँ प्रभावित छैन, नाकाबन्दीले चाहिँ खासै प्रभाव परेको छैन भन्ने खालको चाहिँ मानिसहरूमा एउटा उत्साह चाहिँ थप्छ जस्तो मलाई लाग्छ। र यसको अलावा चाहिँ अब यो यस्ता किसिमका मेला महोत्सवहरूले चाहिँ पर्यटनको क्षेत्रमा पोखरा एउटा चाहिँ पर्यटकीय नगरी पनि भएको हिसाबले पर्यटनको क्षेत्रमा पनि पर्यटकहरूको बसाइ लम्ब्याउने कुराहरू, पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने कुराहरू, अब यहाँ चाहिँ विभिन्न किसिमका उत्पादित वस्तुहरूदेखि लिएर हामीले चाहिँ यो क्षेत्रको संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले पनि हामीले विभिन्न किसिमका जातीय वेशभूषाहरू, त्यसको उनीहरूले गर्ने चाहिँ नाचगानहरूको पनि हामीले चाहिँ प्रदर्शन गर्ने भएको हुँदाखेरि पर्यटकहरूलाई त्यो पनि एउटा थप आकर्षणको रूप चाहिँ यसले दिने हुन्छ।
अब महोत्सवको यो चलायमानको कुरा पछि महोत्सवमा आउने दर्शकहरूतर्फ अलिकति अगाडि बढौँ हामी। यहाँ महोत्सवमा आउँछन् दर्शकहरू, टिकट काटेर भित्र प्रवेश गरिसकेपछि उनीहरूले यहाँबाट पाउने सेवा सुविधाहरू के के हुन्छन्?
उनीहरूले पाउने सेवा सुविधा भन्नाले अब एउटा त यो भित्र प्रवेश गरिसकेपछि उहाँहरूले चाहिँ अरू साधारण समयको भन्दा यो समयमा यहाँ आएर खरिद गर्दाखेरि उहाँहरूले चाहिँ एकदमै आकर्षक रूपमा चाहिँ छुटहरूको, जस्तो गाडी मोटरसाइकल उहाँहरूले खरिद गर्नुहुन्छ भने अथवा कम्प्युटर खरिद गर्नुहुन्छ अथवा सोलर लाइटको चाहिँ प्यानलहरू, त्यो सिस्टम, त्यो प्लान्ट चाहिँ उहाँहरूले खरिद गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ एकदमै त्यो गाडीको ब्रान्ड हेरेर, कम्पनी हेरेर होइन विभिन्न किसिमका छुटहरू छन्।
हजुर
एउटा त्यो छुटको चाहिँ बहार चाहिँ यो मेलाले ल्याइराखेको हुन्छ भने अर्को कुराहरू चाहिँ यो एउटै थलोमा अब सबै प्रकारका, सबै ब्रान्डका, सबै कम्पनीका विभिन्न देशका गाडी मोटरसाइकलदेखि लिएर यो अरू चाहिँ लत्ता कपडाहरू अनि त्यो उद्योगबाट उत्पादित वस्तुहरू, विशेष गरेर हामीले चाहिँ मेड इन नेपाल भनेर प्याभलियन एउटा छुट्टै पनि राखेका छौँ। त्यो मेड इन नेपाल प्याभलियनमा चाहिँ नेपालमा उत्पादित वस्तुहरू, चाउचाउहरू हुनसक्छ, बिस्कुट हुनसक्छ, होइन चक्लेटहरू हुनसक्छ, विभिन्न उत्पादित वस्तुहरूको चाहिँ त्यहाँ हामीले प्रदर्शन पनि गर्ने हुन्छ। र चाहिँ एउटा अब अहिलेको यो जुन भूकम्पपछि जुन किसिमको नाकाबन्दी सिर्जना भयो, त्यसले चाहिँ हामीमा एउटा चाहिँ स्वावलम्बन बन्नुपर्ने, आत्मनिर्भर बन्नुपर्ने र चाहिँ जुन भारतसँग मात्रै चाहिँ एकतर्फी चाहिँ जुन हाम्रो परनिर्भरता छ, अब यसलाई बिस्तारै कम गर्दै जानुपर्छ भन्ने जुन शिक्षा दिइरहेको छ, त्यो एउटा शिक्षाको लागि पनि एड्रेस गर्नको लागि, त्यसलाई राम्रो सन्देश दिनको लागि पनि यो मेड इन नेपाल प्याभलियन राखेका छौँ। अब यसमा चाहिँ उत्पादित नेपालभरिबाट उत्पादित र विशेष गरेर पोखरा तथा यसको आसपासको क्षेत्रमा उत्पादित कृषिका कुराहरू हुनसक्छ होइन, जस्तो ट्राउट माछाको पनि हामीले यहाँ राख्ने मतलब जमर्को गरिरहेका छौँ। यो शारदी खोलामा उत्पादित ट्राउट माछा, यो जापानिज प्रजातिको माछा हो। त्यो माछालाई चाहिँ यहाँको हावापानीमा पनि त्यो चाहिँ सुहाउँदो भएको हुँदाखेरि एकदमै सफल भइरहेको छ। र त्यो ट्राउट माछालाई पनि हामीले यो गएको योभन्दा 2-3-4 वर्ष अगाडिको मेलामा हामीले उहाँहरूलाई स्थान दिएका थियौँ र उहाँको त्यो मार्केटिङ यो पोखरा उद्योग वाणिज्य सङ्घले यो व्यापार मेलामा गर्ने मार्केटिङबाट उहाँहरू एकदमै सन्तुष्ट पनि हुनुहुन्छ र अहिले एकदमै सफल भएको अवस्था पनि छ। त्यसै गरेर मैले भन्न खोजेको यो कृषिका कुराहरू अथवा चाहिँ उद्योगबाट उत्पादित वस्तुहरू पनि यहाँ चाहिँ राखेर एउटै थलोबाट उपभोक्ताहरूको सर्वोत्तम हितलाई ध्यानमा राखेर हामीले गरेका छौँ। र यहाँ चाहिँ कुनै किसिमको त्यस्तो यो स्टलहरूमा आगलागीदेखि लिएर सम्पूर्ण यो सुरक्षाको लागि चाहिँ हामीले सुरक्षाको पनि यथोचित प्रबन्ध गरेका छौँ भने कुनै दुर्घटना हुन गएको खण्डमा आगलागी अथवा कुनै दुर्घटना भयो भने त्यसको हामीले इन्सुरेन्सको पनि व्यवस्था गरेका छौँ। र त्यस्तै गरेर हाम्रो चाहिँ एउटा एम्बुलेन्स पनि स्ट्यान्ड बाई रहनेछ र प्राथमिक उपचारका कुराहरूदेखि लिएर सबै त्यहाँभित्र चाहिँ हामीले यो मेला परिसरभित्रै सबै व्यवस्था राखेका छौँ।
र अब हामी कुराकानीको लगभग लगभग अन्तिममा छौँ। हिमालय टेलिभिजन र कार्यक्रम मिरर पोखरा हेर्ने सम्पूर्ण दर्शकहरूका लागि मेलामा आउनको लागि निम्तो के दिनुहुन्छ?
यो हिमालय टेलिभिजन अन्तर्गत जुन मिरर पोखरा भनेर जुन तपाईहरूले यो कार्यक्रम चलाइराख्नु भएको छ, यो मलाई पनि एउटा पोखरा उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले अथवा सम्पूर्ण एउटा निजी क्षेत्रको यो सर्वोच्च संस्थाको अध्यक्ष भएको हिसाबले मलाई एकदमै खुसी पनि लागिरहेको छ। किनभने यसको टाइटलबाटै मिरर पोखरा भन्ने बित्तिकै पोखराको चाहिँ ऐना, पोखरालाई चाहिँ अब कसरी चाहिँ छर्लङ्ग देखाउन सकिन्छ अथवा प्रस्तुत गर्न सकिन्छ अथवा यसलाई चाहिँ कसरी चाहिँ पोखरामा जति पनि गतिविधिहरू भइरहेको छ यसलाई चाहिँ राम्रो तरिकाले कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने बुझिन्छ। र तपाईहरुले चाहिँ जुन यो किसिमको चाहिँ मिरर पोखरा भनेर जुन एउटा कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, यसको म उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। र यो हिमालय टेलिभिजनको आउँदा दिनहरूमा अझ यसले चाहिँ सशक्त रूपमा एउटा सन्देशमूलक, शिक्षामूलक खालका कार्यक्रमहरू ल्याएर चाहिँ यसले चाहिँ अझ आउँदा दिनहरूमा राम्रो चाहिँ प्रस्तुति गर्न सकोस्, एउटा राम्रो टेलिभिजनको रूपमा प्रस्तुत होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र म जति पनि दर्शकहरूले यो हिमालय टेलिभिजन हेरिराख्नु भएको छ, मिरर पोखरा भन्ने कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरू सबैलाई म के भन्न चाहन्छु भने यो राष्ट्रिय औद्योगिक व्यापार मेला 2072 जुन पोखरा उद्योग वाणिज्य सङ्घले गर्न गइरहेको छ, यो सम्पूर्ण पोखरेलीहरू अथवा यसका आसपासका क्षेत्रमा जति पनि जनताहरू बसोबास गरिराख्नु भएको छ, उद्योगी व्यवसायी जति पनि सर्वसाधारण नागरिकहरू बसिराख्नु भएको छ, यो हामी सबैको कार्यक्रम हो। यो नाफामूलक नभइकन यो एउटा सामाजिक सेवाको लागि चाहिँ यो मेला हामीले चाहिँ गर्न गइरहेका छौँ र यसले चाहिँ उद्योगी व्यवसायी र सर्वसाधारण जनताहरूको चाहिँ हितको लागि काम गर्ने, यसबाट जति पनि आम्दानी हुन्छ बचेको पैसा हामीले त्यसरी प्रयोग गर्ने भएको हुँदाखेरि यो मेलामा यहाँहरू सबै आएर आफ्नो घर परिवार इष्टमित्र सबै आएर चाहिँ यो मेलालाई अवलोकन गरेर केही चाहिँ तपाईहरुले पनि केही शिक्षा हासिल गर्न सक्नुहुन्छ। र हामीले चाहिँ यो एउटा बिजनेस our भनेर पनि हामीले यो चाहिँ एउटा सफल व्यवसायीहरू को चाहिँ एउटा अनुभव साटासाट गर्ने कार्यक्रम पनि राख्न खोजिरहेका छौँ। यसबाट के हुन्छ भने अब हामी चाहिँ स्कुल पढ्ने विद्यार्थीहरू, बीबीएस, बीबीए पढ्ने, एमबीए पढ्ने विद्यार्थीहरूले पनि अब उहाँहरूले पढाइ पुरा गरिसकेपछि रोजगारीको लागि मात्रै हामी लाग्ने होइन, आफैले स्वरोजगार कसरी बन्न सकिन्छ, कस्तो गर्दाखेरि चाहिँ हामी सफल व्यवसायी बन्न सकिन्छ भन्ने कुराहरूको पनि यसमा चाहिँ हामीले चाहिँ त्यो शिक्षा दिने शिक्षामूलक कार्यक्रम पनि भएको हुँदाखेरि सम्पूर्ण अब स्कुलका विद्यार्थीहरू, अब आमा समूह, किसानहरू, उद्योगी व्यवसायी सम्पूर्ण जनताहरूलाई चाहिँ म हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईहरू कमसेकम पनि यो मेलामा आएर एकपटक चाहिँ अवलोकन गरेर हेरिदिनु होला भनेर म चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु।
हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हिमालय टेलिभिजन र तपाईँ प्राविधिक भाइलाई समेत धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिन्दु कुमार थापा। राष्ट्रिय औद्योगिक व्यापार मेला 2072 हुँदैछ, फागुन 21 गतेदेखि सुरु हुँदैछ। यो महोत्सवका संयोजक बिन्दु कुमार थापासँगको यो कुराकानी बारेमा कुनै प्रतिक्रिया भएमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। कुराकानी हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते।
दर्शकवृन्द, यस साताको कुराकानी सँगसँगै अब पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्द, यदि तपाईँ पनि आफ्नो या आफ्नो आसपासको क्षेत्रमा भएका कुनै पनि गतिविधिहरू यस कार्यक्रममा समावेश गराउन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आगामी हप्ता बिल्कुलै नयाँ एपिसोडको साथ पुनः हाजिर हुने बाचा गर्दै यस एपिसोडबाट म निशा लगायत मिरर पोखराका इन्टायर टिम बिदा माग्छौँ। नमस्कार, तपाईँको समय शुभ रहोस्।